मलाई पाउनलाई पल्लो गाउँदेखि केटाहरूको लाइन लाग्छ।
बाँकी आफूले जन्म दिने आमा बुवा त के, आफूले फेर्ने सास समेत बिर्सिनु पर्दो रहेछ।
ठिक बेठिक केही जान्दैनन्, संस्कृति केही मान्दैनन्। ठिक बेठिक केही जान्दैनन्, संस्कृति केही मान्दैनन्। आफ्नो लागि मात्रै सोच्छ, आफ्नै लागि मात्रै विचार गर्छन्, आफ्नो मात्रै भुँडी भर्छ, अरूलाई चाहिँ मतलब गर्दैनन्। यस्ता स्वार्थीहरूलाई हान्नुपर्ने लौरीले ठ्याक्क ठ्याक्क लागिसक्यो सबैलाई। वाक्क दिक्क प्याक्क, वाक्क दिक्क प्याक्क, वाक्क दिक्क प्याक्क।
कति धेरै धुलो हो, फोहोर पनि कति भएको। होइन, बिहानै हिँडेको थियो त सङ्गीत पनि कहाँ गएछ, यो बेलासम्म आउँदैन त।
जुत्तामा तल तल फङ्सैमा प। फुपू पुरै सरसफाइ हो।
तेरीमा सुर बिनाको ताल, बिहानै हिँडेको थिइस् त, तेरो आउने टाइम यही हो? हँ,
क्या भन्दै क्या, आउन पाएको छैन, आराधना सुरु भइहाल्यो होइन।
तँलाई त अब मैले केही भन्नै नहुने भयो नि होइन?
मेरो फुपू कस्तो राम्रो, कस्तो दामी।
जाऊ त भा।
मेरो फुपू त फेरि रिसाउँदा कस्तो राम्री देखिएको क्या।
लु भयो भयो, धेरै फुर्काउनु पर्दैन।
मेरो फुपूको मलाई को माया लाग्छ, मैले जति यो संसारमा कसैले पनि माया गर्दैन होला हौ, त्यस्तो माया लाग्छ मलाई। फुपू कस्तो भोक लागिरहेछ, केही यस्तो छैन हान्ने कुराहरू?
लु हिँड भित्र भात खान। लु खा।
फुपू के हो यो
नेसनल फुड, जसलाई नेपालीमा ढेँडो भनिन्छ।
ढेँडो? वा म त यस्तो खाँदिनँ है।
के खान्छस् त, भोकै बस्छस्?
अँ बरु म भोकै बस्छु। कहाँ यसो ढेँडो सेडो खानु कहिले खाँदैन।
कुन चाहिँ तेरो आमाले दिँदैछ मासु र भात, म पनि हेर्छु नि त।
बरु म त यही तपस्या गरेर बस्छु। हे भगवान्, हे ईश्वर, मासु मासु।
मासु, हे मेरो प्राण, हे मेरो श्रीमान, ला मासु ल्याइदिएको छु ला।
होइन, कहिलेदेखि यो चाहिँ तेरो श्रीमान भयो नि? हँ,
चुप लाग्नु न फुपू, एकछिन चुप लाग्नु न। मासु खाउन्जेल यसको शिर मान्नुपर्ने होइन। जुली खाएर मिठो बनाएको, तैँले आफैले बनाएको हो?
हो त
खै तेरो हात हेरौँ त। साह्रै मिठो तेरो हात, सधैँ खुवाइराख छैन बेला बेला ल्याएर। फुपूले कहिले खुवाउने होइन?
फुपू, अब म यही घरको बुहारी भएर बस्छु हस्।
बनलास बुहारी।
दामी। अब अर्को रोटी पनि खानुपर्छ है, अर्को रोटी लिएर आइज ल। वाह जुली, ओइ जुली, यो बाहिर आइज त, ओइ छिटो आइज न। तँ त्यो फुपूसँग धेर नबोल्न, अहिले त रिसाइरहनु भएको छ क्या, अहिले डाडुको झटारोले खाँचेछ नि थाहा हुन्छ। बरु तँ अहिले जाँदै गर कि म तँलाई भरे भेट्छु, बुझिस्?
ल म गएँ, भन्छ भनेको होलास्, म त तँलाई ज्यान जान छोड्दिनँ, म त यहीँ बस्छु, के गर्छिस्?
लु त्यसो भए तँ चाहिँ यहीँ बसिराख, म चाहिँ हिँडेँ।
ओइ पक पक, म पनि आएँ।
होइन हौ डायमन्ड दाजु, के भयो? पुरै कुकुर जस्तो झोक्राएर बस्नु भएको छ त अन्त।
होइन बाबु,
मैले त्यसलाई त्यति गाली गर्दैमा त्यसले घर छोड्नु पर्थ्यो त? अरे यार, म त्यसको आफ्नै दाइ नभए पनि त्यसको बाजेको, फुपूको छोराको, भेनाको सालोको पर्ने दाइ त म हो नि। त्यतिकैमा त्यसले घर छोड्नु पर्थ्यो त?
होइन हौ दाजु, त तपाईँहरूको यो साइनो अलिक छोटो भएन? त्यस्तो साइनोले त म पनि आफ्नै झड्केलो भाइ पर्छु कि क्या हो?
चुप लाग, व्रत गराउँदो रहेछ, मान्छेलाई टेन्सन भइरहेछ, जोक गरिबस।
होइन दाजु, मन नदुखाउनुहोस् न।
पीडा परेको छ, मन नदुखाएर हुन्छ? होइन, यो माया प्रेममा मेरो मात्रै शत्रु हो कि अरूको पनि हुन्छ? यसको गहिरो अनुसन्धान नगरी भएको छ। पहिला धामीकोमा गएर भुँडी एक्सरे गराउँछु, त्यति गर्दा पनि भएन भने यसरी रुन्छु।
होइन बसन्ते, त किन रुको? डायमन्ड दाईको बहिनीले घर छोडेको, त चाहिँ के खान रुको?
त्यही त, खोर्सानी मैले खाएको अनि तँलाई चाहिँ पिरो कसरी भयो?
तेरो बहिनी मेरो पनि बहिनी जस्तै त हो नि।
हामी सबैको बहिनी हो।
तिमीहरूले ठिक भनिस्।
हाम्री बहिनी साह्रै राम्री थिइन्।
हो यार, हो, साह्रै राम्रो थियो, मजाको थियो, मैले जे भने त्यही मान्थ्यो। आमामामामा, त्यसको झन् कलकलाउँदो जवानी, तर दिएदेखि खान्थे यार।
खान्थे अरे?
पानी।
खा बसन्ते खा, सम्झी सम्झी खा।
यति चोखो निश्चल बनोस् हाम्रो माया, हरेक कदम मिलिरहोस् शीतल छाया।
एक्लो थिएँ,
जलाएर
सहारा बनेर आए,
आफ्नो संसार तिमी,
फेरि छोडेर गई, फेरि एक्लो भए।
धेरै खुसी मिल्छ भने
मेरो आफ्नो भन्ने कोही छैन,
सम्झनामा रहौँला म, सम्झनामा रहौँला
रित्तो छु टुहुरो जस्तै।
मैले हारिदिँदा तिम्रै
ए रक्सी, मेरो आफ्नो भने नि पराई भने नि तँ नै छस्।
छ भने मलाई दुख्दा तिम्रो मनको चैन खुल्छ
तैँले त मेरो साथ छोड्दिनस् होला नि,
हारिदिउला
कि तँ पनि माला जस्तै झुटो भन्छस्?
तिम्रै लागि जे पनि सहिदिउला।
आफूले फेर्ने सास समेत बिर्सिनु पर्दो रहेछ।
त्यसो भन्दैमा ज्यानै त फाल्नु भएन नि बसन्त। जिन्दगी छोटो भए पनि नि सुन्दर छ। त्यही सुन्दर जिन्दगीलाई कुलतसँग तुलना गरेर तिमीले आफ्नो जन्म दिने बाबुआमा र आफूले जुन पहिलोचोटि पाइला टेकेको धरती थियो नि त्यसैलाई बिर्सिँदैछौ।
ओहो, हिजोकै धङधङीले छोडेको छैन, यो अर्को धङधङी कहाँबाट आयो फेरि? यो बाटो छ।
त भाग्न खोजेको मदेखि, जहाँ सङ्गीत त्यहाँ जुली।
होइन नि, तँलाई नै भेट्न आउन आँटेको थिएँ क्या।
ढाँट्छस् मलाई? मदेखि छलिन खोजेको? यो सब कुरा मलाई थाहा छ। यो ज्यान जला, तर म तँलाई छोड्दिनँ। हेर सङ्गीत, त मसँग बेगर होइन भने म झुन्डेर मरिदिन्छु। म भनेपछि केटाहरू ठामको ठाम बिहोस नै हुन्छ। मलाई पाउनलाई पल्लो गाउँदेखि केटाहरूको लाइन लाग्छ। हन भन त, ममा के कम छ र त मलाई वास्तै गर्दैनस्?
हेर जुली, एउटा कुरा सुन, त सब गाउँको केटाहरूलाई भेला पार होइन, अनि सबैजनालाई अडिसन लि, अनि जो जो पास हुन्छ नि तिनीहरूलाई तैँले चाहिँ अडिसनमा पास भएकाहरूलाई जति चाहिँ तैँले के गर्नु, बिहे गर्नु अनि घर जम बसाउनु। बुझिस् नि कस्तो छ मेरो आइडिया?
आखिर त कस्तो केटीसँग चाहिँ बिहे गर्छस् भन त? तँलाई कस्तो केटी चाहिएको?
मलाई चाहिँ पढे लेखेको, शील स्वभाव राम्रो भएको, धेरै माया गर्ने अनि सुन्दरी त्यस्तो केटी खोज्दैछु। तेरो भाषण सकियो होइन त? म लाग्नु।